नमस्ते, स्वागत छ तपाईहरुलाई एबिएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी साना पाठापाठीको लागि सानो टाट्नु बनाउन जाँदैछौँ। भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। टाट्नु बनाउँदाखेरि चाहिँ हामीले फर्स्ट चाहिँ काठ तयार गर्छौँ र त्यसलाई फिटा नापेर आरीले बराबर बनाएर काट्छौँ। यसरी काठलाई फिटाले नापेर बराबर गराएर काटिसकेपछि दुईवटै काठको बीचको भागमा काटेर काठलाई खप्ल्याउनु पर्दछ। यसरी खप्ल्याएपछि त्यस भागमा खिल ठोकेर अध्याउनु पर्दछ। खिल नठोक्दाखेरि चाहिँ हल्लिने र पछि काठ जोड्दाखेरि चाहिँ ढल्ने सम्भावना धेरै भएको कारणले मैले चाहिँ खिल नै ठोकेको छु। यसरी खिल ठोक्दाखेरि चाहिँ पछि सजिलो हुने भएको कारणले यसो गर्नुपर्दछ। यसरी दुईवटा काठको बीचमा सानो तेर्सो काठ हालेर अड्याएपछि खिल ठोकेको भागदेखि तल दुईवटा काठ नापेर दुवैपट्टिबाट काठलाई ठोकिदिनु पर्दछ। यसो गर्नाले ताट्नो राम्रोसँग अद्दिन्छ र हल्लिँदैन। यसरी काठहरू ठोक्दाखेरि चाहिँ अरू ठोकेका खिलहरू पनि निस्किने सम्भावना धेरै भएको कारणले राम्रोसँग अड्याएर ठोक्नु पर्दछ। र ठोक्दाखेरि चाहिँ खिलहरू नै प्रयोग गर्नुपर्छ भन्ने छैन। मैले चाहिँ जुन इम्पोर्टेन्ट ठाउँहरूमा मात्र खिलहरू ठोकेर अध्याएको छु र बाँकी ठाउँहरूमा चाहिँ सबै कपडाले नै बाँधेको छु। रिलहरू प्रयोग गर्दाखेरि चाहिँ बाख्राले चपाइदिने भएको कारणले मैले चाहिँ रिलहरू प्रयोग गरेको छैन। र रिलहरू प्रयोग गर्ने भनेको चाहिँ बाख्राहरूले नभेट्ने ठाउँमा र बाख्राहरूले नचपाउने ठाउँमा चाहिँ रिलहरू प्रयोग गर्न सकिन्छ। मैले चाहिँ यसरी ताट्नुमा रिलहरू प्रयोग गरेको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ, कपडाले नै बाँधेको छु। र यो चाङ अथवा ताट्नु बनाउँदाखेरि चाहिँ मेरो एक रुपियाँ पनि खर्च लागेको छैन। जम्मै वनबाट लिएको काठहरूलाई यसरी काटेर बनाएको छु। र तपाईँहरू पनि त्यो बजारबाट पैसा हालेर खर्च गरेर ताट्नुहरू बनाएर बाख्राहरूलाई घाँस खुवाउने बनाउनु भन्दा यसरी नै काठहरू प्रयोग गरेर नै टाट्नु बनाउन सक्नुहुन्छ। यसरी घरमा नै टाट्नु बनाउँदाखेरि चाहिँ समय र पैसाको बचत हुने भएको कारणले मैले यसरी घरमा नै बनाएको छु र तपाईँहरू पनि बनाउन सक्नुहुन्छ। यसरी बनाउँदाखेरि चाहिँ बाख्रालाई घाँस झुन्ड्याउन पनि समय लाग्दैन र एकैछिनमा बाख्रालाई घाँस राख्न पनि सकिन्छ। त्यस कारणले मैले चाहिँ यसरी बनाएको छु। यो टाट्नो चाहिँ सबैभन्दा साना पाठापाठीको लागि बनाएको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। र मेरो टाट्नो चाहिँ यसरी रेडी भइसक्यो, सानो होचो र राम्रो बनिसक्यो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।